हाम्रो यस कथाको हिरो र हिरोइनीको भेट चाहिँ कम्प्युटर क्लासमा हुन्छ।
तपाईँहरू आइपुग्नुभयो, यहाँ बस्नुहोस् एकजना, एकजना त्यहाँ बस्नुहोस्।
यी हुन् हाम्रो यस कथाको मुख्य पात्र।
May I come in, sir?
आउनुहोस् आउनुहोस्,
कहाँ बस्नुहुन्छ?
भित्र गएर बस्नुहोस् न। आज तपाईँको फर्स्ट दिन। यो चाहिँ यसलाई माउस भन्छ, यसलाई किबोर्ड भन्छ, यो पावर बटन हो। यसलाई थिचेपछि अन हुन्छ। त्यो एकचोटि थिच्नुहोस् त। यो भनेको स्टार्ट बटन हो। यसमा हामीले यो माउसबाट यसमा लगेर क्लिक गरिसकेपछि यहाँ सट डाउन भन्ने लेख्छ। यसमा अनि क्लिक गरेपछि कम्प्युटर अफ हुन्छ।
हुन्छ सर। यो त मेरो ठाउँ हो त।
किन जहाँ बस्ने नि भइहाल्यो नि। म हिजो आएको थिइनँ, तिमी यहाँ बसेछौ, नत्र म सधैँ यहीँ बस्ने गर्थेँ।
सर।
के भयो तपाईँलाई?
सर, ऊ त मेरो ठाउँमा भएछ, म चाहिँ कहाँ बस्नु?
भइगयो त कमल, तिमी त्यहाँ गएर बस न।
हुन्छ सर।
सर।
हजुर, के भयो?
यहाँ आउनु न। यो आएन, यो बनाउनु सिकाइदिनु न।
हस्, इन्सर्टमा जाने, सेभमा जाने, त्यहाँबाट ट्रायङ्गल ल्याएर यसरी राख्ने।
के हो, छेउतिर बस्ने मान्छे हामीसँग रिसाए जस्तो छ नि।
छैन रिसाएको, नचिनेको मान्छेसँग किन रिसाउनु?
चिनजान गरौँ न त। मेरो नाम चाहिँ स्वस्तिमा, अनि तिम्रो?
मेरो नाम चाहिँ कमल हो।
के हो होइन, दुईजनाको बढी चिनजान भयो कि के हो? फेरि लप्पर्ला है।
होइन सर, चिनजान मात्र गरेको, हामी जस्ट अ फ्रेन्ड हो।
के हो, सुरुमा त साथीबाटै चिनजान हुने हो। आजलाई टाइम सिद्धियो, सबैजनाले सट डाउन गर्नुहोस् त कम्प्युटर।
ए कमल, छिटो हिँड्न। के भन जाने?
ए जाउँ।
कस्तो रमाइलो भयो है ल्याङल्याङ गाउँको मेलामा।
कति धेरै रमाइलो भएको क्या है।
र त नि, मलाई त कस्तो मन पर्यो। अर्को हप्ता पनि जानुपर्छ।
मलाई नि। हस्, हुन्छ।
हजुर।
के गर्दैछौ?
म भर्खरै ल्याङल्याङ गाउँको मेलाबाट फर्किँदैछु। यहाँ गलेर चौतारामा पनि बसिरहेको छु त।
तिम्रो घरमाथि आएको थियौँ हामी यहाँ साथीसँग, म घरमाथि आएको थिएँ। आऊ न एकछिन भेट्न भ्याउँदैनौ?
खै भेट्ने र घरमा थाहा पाउनु भयो भने?
आऊ न हौ, अनि कति फोनमा मात्र कुरा गर्नु, आऊ न, निस्क न, यहीँ माथि त हो।
अहिले साथीसँग आउँदा हुन्छ?
छिटो आऊ ल, म र यहाँ साथी पर्खिरहेको हुन्छ।
ए हुन्छ, हस्।
साथी, यहाँ माथि डाँडामा जानुपर्छ ल, बोलाइरहेछ।
कहाँ माथि?
यहीँ माथिको डाँडामा अस्ति हामी गएको थियौँ नि, त्यही डाँडामा जानुपर्छ।
सुन न, मलाई कमलले फोन गरेको थियो, एकछिन त्यहाँ माथि भेट्नु जाउँ न है।
जानु त मल्लिका।
जाउँ न, एकछिन त हो, फर्किहालिन्छ।
जानु त जानु, मेरो त्यहाँ माथि काम पनि थियो, ढिलो भयो भने म फर्किन्छु, नरिसाउनु है।
हस्, एकछिन पुगेर आऊँ न।
हुन्छ।
फेरि बोलाउँदा नगए जस्तो हुन्छ।
पुग्दैन नि त।
खोइ त कता गएछन्, आइपुग्दैन नि त, ढिलो भइसक्यो।
खोइ आउँदै आउँदैन साथी, खानु परेको अघि। बस न, ढिलो आयो त।
घरमा बहाना बनाउँदा बनाउँदै ढिलो भयो।
साथी अलिक शीतलमा जाउँ न, यहाँ त साह्रै घाम भयो।
ओ है साथी, जाउँ शीतलमै।
जाउँ ल।
के छ तिम्रो हालखबर?
मेरो त एकदम ठिक छ, तपाईँको के छ?
मेरो पनि ठिक छ। आज त कम्प्युटर क्लास पनि आएनौ त तिमी?
त्यस्तै भयो, त्यही भएर आउनै पाइनँ।
हेलो हजुर, म यता बाहिर छु, आइहालेँ। हजुर हुन्छ। साथी म त जानुपर्ने भयो, तिमी बिस्तारै आउनु ल।
हुन्छ साथी।
ओहो, मेरो नि काम थियो त्यहाँ पर, तिमीहरू बिस्तारै आऊ है, म गएँ। हुन्छ।
कस्तो साथीहरू हुँदा त कुरा गर्नु पनि लाज लाग्ने।
अँ है, साथीहरू पनि बहाना बनाएर गइगए, हामीलाई कुरा गर्न पनि सजिलो भयो अब त।
पहिला त केटीहरूसँग बोल्न पनि कस्तो लाज लाग्थ्यो, तिमीसँग बोलेपछि त आफ्नै जस्तो लाग्नु थाल्यो।
कस्तो आफ्नो जस्तो लाग्ने हो र, आफ्नै त हो नि। घरमा त मलाई कस्तो टाइट गर्नुहुन्छ, बल्ल बल्ल बहाना बनाएर हजुरलाई भेट्न आएको।
कम्प्युटर क्लासमा भेट भइहाल्छ नि, नभए कहिलेकाहीँ बहाना बनाएर आऊ न भेट्नलाई, भइहाल्छ।
हेर त, कुन चाहिँका छोराछोरी हुन्, दिउँसै लठरिएर बसेका छन्, लाज पनि हुँदैन रहेछ। के भएको अहिलेको केटाकेटीहरू?
यो पनि मान्छे हिँडिराख्दो रहेछ, जाउँ अलिक एकान्त ठाउँमा। यहाँ पो ठिक रहेछ, घाम पनि नआउने, मान्छे पनि नआउने।
त्यही त, माथि त बाटोमै परेको थियो।
दाजु, तपाईँको बहिनी त माथि केटासँग लठारेर बसिरहेको छ।
के भन्छौ बहिनी, कहाँ हो, को हो त्यो?
कम्प्युटर सिक्न आउने मान्छे हो, उसको नाम कमल हो। त्यहाँ माथि गएर बसिरहेछ। तपाईँ गएर यसो सम्झाउनु पर्यो, तपाईँको बुना आजकल धेरै बिग्रिन थालिरहेछ, कम्प्युटर क्लास पनि नभनै नभन भनेर भेट्नु मजा जान्छ।
सुझाव दियौ, धन्यवाद। अहिले ल तिमी जाऊ।
हुन्छ दाजु।
ल, को रहेछ त्यो? हेलो।
हेलो बस,
केटा हो, तिमीहरू कहाँ हो?
हामी यतै डुल्दै थियौँ बस।
तिमीहरू तुरन्त यहाँ आइहाल त।
ए ल हुन्छ बस, हामी आइहाल्यौँ। ल ल ल ल ल ल।
कुदै।
कहाँ गए केटाहरू, किन ढिलो गरे?
ए भनौँ बस, हामी यतै हो।
तिमीहरू कहाँ हो?
किन के भएर बस अनि?
किन अर्जेन्ट परे जस्तो छ त बोस?
त्यहाँ मेरो बहिनी एकजना केटासँग माथि लठारिरहेको छ अरे, त्यो केटालाई गएर ठिकाउनु पर्यो। को रहेछ त्यो केटा? हिँड केटा हो, जाउँ। रिस लाग्यो।
को हो त्यो? को हो? जाउँ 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 जाउँ।
ल जाउँ जाउँ जाउँ।
यसको करङ करङ आज खुस्काइदिनु।
आऊ
म यहाँ आएको पनि धेरै बेर भइसक्यो, घरमा थाहा पाउनु भयो भने गाली गर्नुहुन्छ। अब बिस्तारै जाउँ है।
हुन्छ जाउँ। त्यताबाट होला।
बोल न।
मैले तिमीलाई कम्प्युटर क्लासमा सुरुताल देख्दै मन पराएको थिएँ।
र मैले पनि तपाईँलाई कम्प्युटर क्लासमा देख्दै आँखा जुधेको थियो तपाईँसँग। मैले पनि मन पराएको थिएँ हजुरलाई, भन्नु मात्रै सकेको थिइनँ।
तिमीलाई मैले कम्प्युटर क्लासमा देखेपछि तिम्रो साथीलाई नम्बर मागेर मैले तिमीलाई कल गरिरहेको थिएँ।
भन्दै थियो मैले नम्बर दिएको छु भनेर।
दाइ तपाईँको पनि को यो केटा को हो? यो केटा को हो?
बहिनी, के बारा तेरो? घर हिँड। क्लास जान्छु भनेर कोसँग लठारिएर बसेकी यहाँ?
दाइ त्यस्तो केही पनि होइन, आज कम्प्युटर क्लास बन्द थियो अनि साथीसँग घुमेको मात्रै हो।
क्लास बन्द भए घर आउनु पर्दैन? तेरो साथीलाई मैले तल भेटाइरहेको थिएँ। घर हिँड छिटो खुरुक्क, घर जानु पर्दैन, हिँड घर हिँड केटा हो, तँलाई यसलाई ठोक।
दाइ
हिँड घर हिँड, घर जानु पर्दैन, झन् हिँड घर।
दाइ दाइ
पढ्न गएको मान्छे यहाँ दुनियाँ केटासँग लठारिएर यता
कमल!
छोरी छोरी केटा मर्छ, धेर नगर्नु है।
तर हजुरहरूले दाइ त्यो कमललाई नकुटेको भए हुन्थ्यो।
त चुप लाग, तँलाई अझै त्यही कमल चाहियो? घर हिँड खुरुक्क।
तपाईँहरू जेसुकै भन्नु, म कमल बिना बाँच्न सक्दिनँ।
तँलाई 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 आइज यहाँ खुरुक्क। तँलाई अब के गर्छु यहाँ, तँलाई अब कहीँ निस्किन दिएछु भनेदेखि यहाँ बस।
दाइ दाइ
तँलाई दुनियाँसँग पढ्न पठाएको त्यहाँ जा। पढ्न पठाएको बहिनीलाई दुनियाँ केटासँग लठाइरहेर झ्यालबाट निस्किन्छ कि यहाँ चाहिँ बसिराख्नु पर्यो। अब
दाइ ढोका खोलिदिनु।
चुप लागेर त्यहाँभित्र बस। तँलाई पढ्न पठाएको दुनियाँ केटासँग लठारिएर बस त्यहाँ खुरुक्क, तँ यहाँबाट कहीँ निस्कन अब।
दाइ
चुप लाग, बसेर चुप लागेर बस। तँ धेरै माते कि दुनियाँ केटासँग तँलाई पढ्न पठाएको।
दाइ दाइ हो दाइ ढोका खोलिदिनु न। दाइ दाइ हो ढोका।